ए किपर, ओइ, बल देखेन न। सुट हानेको रे, आमा। टाइम राखेर न, टाइम राखेर।
र यसमा कतिवटा स्कुलले पार्टिसिपेट गरिरहेको छ?
यो टुर्नामेन्टमा लगभग 40 स्कुल छ, 40वटा स्कुल छ। यो 40वटा स्कुल मध्येमा हाम्रो चारवटा जोन छ। चारवटा जोनमा खरसाङ, कालिम्पोङ, दार्जिलिङ अनि मिरिक छ। खरसाङ जोनमा सिलगढी पनि छ एउटा स्कुल। अनि यो 40 स्कुलको माझमा यो टुर्नामेन्ट खेलाएको हो। यो हामी फर्स्ट जोनल खेलाउँछौँ। दार्जिलिङ जोन, दार्जिलिङ जोनको जति पनि दार्जिलिङ स्कुल छ, उनीहरूको वहाँ खेल्छ। वहाँबाट सेलेक्ट भएर तिनवटा टिम आउँछ। खरसाङको जतिवटा, खरसाङमा बेसी स्कुल छ, त्यहाँबाट चारवटा टिम आउँछ। कालिम्पोङबाट दुईवटा टिम सेलेक्ट भएर आउँछ। हाम्रो मिरिकबाट दुईवटा टिम जान्छ, तर हामी होस्ट भएकोले गर्दा तिनवटा टिम छ आज यहाँनिर गर्दा यो सबै चारवटा जोनको 40वटा स्कुल सेलेक्ट भएर यहाँ 12वटा टिम आज यो मेन नकआउट टुर्नामेन्ट, यो चाहिँ नकआउट टुर्नामेन्ट हो। यो नकआउट टुर्नामेन्टमा आज यो खेला भइरहेछ। अनि यसमा अब आज हामी क्वार्टर फाइनलसम्म खेल्छौँ, होइन? भोलि फाइनल, सेमी फाइनल, फाइनल खेल्छौँ। त्यहाँदेखि
फाइनलमा जो जित्छ, ऊ कहाँ जान्छ फेरि खेल्नको लागि?
ऊ अहिले फिलहाल अहिले जाँदैन कहीँ पनि। ऊ अहिले यो हाम्रो विदिन यो हाम्रो यो हेलिस जोनभित्रै खेलाएको टुर्नामेन्ट हो, यो 40 स्कुल।
एलिसले है पार्ट अफ एजुकेसन निम्ति खेलकुद भयो, सांस्कृतिक कार्यक्रमहरू गर्नु लागिरहेको छ र विशेष कुन कुन कार्यक्रमलाई तपाईँहरू प्राथमिकता दिनुहुन्छ विशेष गरी पार्ट अफ एजुकेसन निम्ति?
हाम्रो यो यसमा सबै कुरोमा हाम्रो यसमा हामी इम्पोर्टेन्स दिन्छौँ। गेम्स एन्ड स्पोर्ट्समा पुरै इम्पोर्टेन्स दिन्छौँ। गेम्स एन्ड स्पोर्ट्समा हाम्रो नानीहरू नेसनल लेभलमा पनि गइरहेछ। अहिले फिलहाल नेसनल लेभलमा पनि जाँदैछ भलिबल, त्यो चाहिँ तल साउथ इन्डिया तामिलनाडुमा छ। अनि ब्याडमिन्टन, जुडो, कराटे सबैमा गइरहेछ। प्लस एकाडेमिक्स पनि हामी त्यति नै इम्पोर्टेन्स दिन्छौँ। एकाडेमिक्स पनि हाम्रो नानीहरू बाहिर गइरहेछ है, स्टेट लेभल, नेसनल लेभलसम्म गइरहेछ, यहाँबाट सेलेक्ट भएर गइरहेछ। त्यसै होइन, पहिला यहाँ हामी इन्टर स्कुल सबै खेलाएर यहाँबाट जो अब विनर हुन्छ ऊ जान्छ बाहिर। यो हाम्रै फन्ड्सबाटै हामी यो सबै सञ्चालन गर्दैछौँ।
कतिको साह्रो गाह्रो कतिको पर्छ?
साह्रो गाह्रो त हुन्छ, र पनि हामी भित्रमै यो सबै कुरो नै मिलाउँछौँ र अहिलेसम्म चलाइरहेको छौँ। अब हामी त यसरी खेलाइ नै रहेको छौँ। अब हाम्रो त के छ भनेदेखि हाम्रो नानीहरू चाहिँ जति पनि छ हामीसँग, हामी जति सक्दो हाम्रो नानीहरूलाई नेसनल लेभलमा पुर्याउने हामी कोसिस गर्छौँ, होइन? अनि हामी गार्जेन्सहरूलाई पनि त्यति नै भन्छौँ कि इन्करेज गरिदियोस्, चाहे गेम्स एन्ड स्पोर्ट्समा होस् कि चाहे एकाडेमिक्समा हो कि to go there.